छ त्यसमा अब।
यो चाहिँ छाला है, जिउँदो छाला यहाँ सबै रहेछ। यहाँ मादलहरू पनि बन्दो रहेछ। यहाँ मादलहरू यस्तो बन्दो रहेछ।
यो चाहिँ काठले खरीको।
खरीको यहाँ जालसाल माछा मार्नलाई पनि बनाउँदो रहेछ। अनि निकोलस सर आज चाहिँ यहाँ मादल किन्नको लागि यहाँ आउनुभएको छ बुटोलदेखि।
स्वदेशमा उत्पादन प्रयोग गरौँ होइन, देशभित्रै बन्ने कुराहरू, हाम्रो बाजागाजाका सामानहरू प्युठान जिल्लाको यो यहाँनिर पाइन्छ है होइन।
हो,
अब हामीले हरेक कुरामा आत्मनिर्भर हुनुपर्छ कि खानेकुरामा नि आत्मनिर्भर हुनुपर्छ, हामीले बजाउने कुरामा नि आत्मनिर्भर हुनुपर्छ, हामीले लाउने कुरामा नि आत्मनिर्भर हुनुपर्छ, हामीले प्रयोग गर्ने मोबाइलदेखि हरेक कुरामा आत्मनिर्भर हुन सके
बजाउने कुरामा नि
दिदी,
मात्र देश बन्छ।
हो,
उत्पादन बिना, उद्योगीकरण बिना र बजारीकरण बिना देश बन्दैन। हामीलाई मान्छेको जीवनमा परिवर्तन चाहिएको होइन।
यसो गरौँ न त, खाजा बरु भन्दै गरौँ न त काम।
हरेक व्यक्तिहरू चाहिँ नेपालमा जुटेर यो देशको आफ्नो उत्पादन जुन आयात छ नि त, त्यसलाई चाहिँ रोकेर अब चाहिँ निर्यात गर्नुपर्छ।
दाजु, हजुर हो।
आफ्नो सिपको चाहिँ सही सदुपयोग गर्नुपर्छ है
आफ्नो सिपको
को यहाँ?
नेपालमै, स्वदेशमै। ल हेर्नुहोस्, यहाँ यस्तो किसिमको मजाले गर्नुभएको छ, सबै आफ्नो सिप
को होइन?
यहाँको हजुरले को हो?
प्रयोग गर्नुभएको छ। उहाँ चाहिँ हाम्रो खास साहुजी चाहिँ उहाँ हुनुहुन्छ।
राम्रो कलाकार हुनुहुँदो रहेछ।
उहाँको सिप चाहिँ यहाँ बहुत राम्रो प्रयोग भइरहेछ, देख्न पाइयो, एकदम खुसी लाग्यो।
तपाईँहरू त अस्ति पनि आउनुभएको थियो होइन?